साथीहरू यहाँ हेर्नु है कौसी। हेर्नु त साथीहरू, यहाँ कति छन्। यो मेरो मेहनतको फल हो, खुसी लाग्छ। ल हेर्नु साथीहरू, यहाँ भित्र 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 लुकेका छन् के। यस्तरी फलेका साथीहरू। काँक्रो पनि फल्दैछ। काँक्रोले लटरम्म बत्तीलाई लगाएको छ। मेरो यो बोडी हो। यसरी फलिरहने यहाँ बोडीहरू। यस्तो छ गाइज, हेर्नुहोस् यहाँ भित्रभित्र यस्तो फलेका नि, यहाँ देखिँदैन, यहाँ लुकेका छन्। जे होस्, खुर्सानी पनि यहाँ यसरी फलिरहने अलिअलि घर खाना त भइहाल्छ। एकैचोटि यहाँ भान्टाहरू हेर्नु त, डब्बा त्यत्रो छ, त्यत्रो डब्बामा कति धेरै फलिरहन् फल। हेर्नु साथीहरू, यहाँ हेर्नुहोस्, त्यो सरफको प्याकेट हो। सरफको प्याकेटमा रोपेको बोडी कति धेरै फलिरहेछ। उता भिन्डी छिप्पिसके। ल है साथीहरू, यसरी तपाईँहरू पनि खाली बस्नभन्दा कौसी खेती गर्नुहोस्। टाइम पास पनि हुने, अनि खाना पनि हुने, टाइम पास पनि हुने। ल हेर्नु त साथीहरू, कस्तो फलिरहेको छ यहाँ। ल मेरो मेहनत यही हो साथीहरू, यसरी फलिरहेको छ यहाँ। यसरी पतिला राखा। यो के भन्छ, तेलको पेटीमा रोपेको मैले, तेलको पेटीमा रोपेको, सानो डब्बामा रोपेको मैले, तब पनि यहाँ फलिराख। यहाँ यसरी फलिराख। यहाँ सानो डब्बा छ साथीहरू। यो सानो बोरामा हेर्नु त, ए खुर्सानी फल्दैछ, ऊ बत्तीलाई लागिरहेछ, फुलेको छ। यता साइडबाट फेरि तिते करेला उम्रेको छ। ल हेर्नुहोस्, यत्रो डब्बामा यसरी रोप्यो भने यहाँ तपाईँको 5-6 वटा फल्छ। 5-6 वटा फलेपछि त यसलाई आलुमा मिसाएर खान त भइहाल्यो नि साथीहरू। यसरी तेलको पेटीमा रोप्ने, वेस्टेज सामानहरूमा रोपेको छु मैले। यो सब्जीको क्यारेट थियो साथीहरू, लकडाउनमा मैले सब्जी बेचेको थिएँ अनि त्यो क्यारेट बचेको थियो, त्यसमा मैले थोरै माटो राखेर यसरी बोडी लगाइदिएको। हेर्नु त साथीहरू, कस्तो फलिराख, कस्तो मजाको, देख्दा पनि आनन्द आउने। यो सानो टोक्री थियो, यो टोक्री तलबाट टुटेको थियो अनि त्यसमा थोरै प्लास्टिक राखेर अनि माटो भरेर उ गरेको। उता भिन्डी फलिरहेछ साथीहरू। यसरी मैले बोडी लगाएको छु। बोडी चाहिँ खाने लायकको भइसकेको छ। अब यसलाई भोलि टिपेर खाने हो। यो झोलाको चेन बिग्रेको थियो, त्यो चेन बिग्रेको झोलालाई के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यसमा थोरै माटो राखेर यसरी बोडी रोपेको त ल हेर्नु त साथीहरू, यहाँ लटरम्म बोडी फलिराख। यहाँ यी बत्तीला कति धेरै छ यहाँ हेर्नु, यसरी बोडीहरू फलिराख साथीहरू। घरमा खाना त भइहाल्यो नि। अब यो यसरी फेरि घरमा ल हेर्नु, वेस्टेज भाँडामा फेरि मैले फुलहरू रोपेको छु साथीहरू। फुलबारी अनि साथीहरू, फुल यसरी लगाएको छु मैले। यो दहीको भाँडोलाई पनि मैले खेर जान दिएको छुइनँ। ल हेर्नु त साथीहरू, मेरो फुलबारी। मेरो फुलबारी हो साथीहरू। यो मेरो काम भनेकै यही हो। अब यसरी फुल रोप्ने, पानीको बोतलमा लगाएको धान फुलहरू हेर्नु त। मैले कुनै पनि मैले डब्बाहरू किनेको छैन, सबै वेस्टेज गएको बोतलहरू, यो कोकको बोतलहरू फाल्नुभन्दा यसरी सदुपयोग गरेको छु साथीहरू। तपाईँहरूले पनि गर्नुहोला। ल हेर्नु त, हेर्नु, मैले दहीको डब्बामा फुल रोपेको छु। ल हेर्नु त साथीहरू, कसरी फुलिरहेको छन्। यसरी मैले फुल लगाएको छु, कुनै पनि डब्बाहरूलाई वेस्टेज जान दिएको छैन। ल हेर्नुहोस् है मेरो फुलबारी, सानो सानो डब्बाहरूलाई मैले सदुपयोग गरेको छु।